झापामा लागू औषध दुर्व्यसन बढ्दो चुनौती बन्दै गएपछि नेपाल प्रहरीले लागू औषध विरुद्ध झापा अभियान सुरु गरेको छ। कार्यक्रममा प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले लागू औषध नियन्त्रणका लागि प्रहरीको प्रयाससँगै नागरिक, परिवार र समुदायको सक्रिय सहभागिता अपरिहार्य रहेको बताउनुभयो। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले लागू औषध तथा अन्य अपराध नियन्त्रणका लागि प्रहरीको प्रयाससँगै नागरिकको सक्रिय सहभागिता आवश्यक रहेको बताउनु भएको छ। झापाको बिर्तामोडमा शनिबार आयोजित लागू औषध विरुद्ध झापा अभियानको उद्घाटन कार्यक्रममा उहाँले लागू औषध दुर्व्यसन नियन्त्रणका लागि देशभर 15,000 भन्दा बढी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिए पनि अपेक्षित परिणाम प्राप्त हुन नसकेको उल्लेख गर्दै अब अभियानलाई थप प्रभावकारी, सक्रिय र कडाइका साथ अघि बढाइने बताउनुभयो। महानिरीक्षक कार्कीले लागू औषध नियन्त्रण केवल प्रहरीको जिम्मेवारी नभई परिवार, विद्यालय, स्थानीय तह, सामाजिक सङ्घ संस्था र समुदायको साझा दायित्व भएको उल्लेख गर्दै युवा पुस्तालाई दुर्व्यसनबाट जोगाउन सबै पक्ष एकजुट हुनुपर्नेमा जोड दिनुभयो।
यो प्रहरी एक हातले ताली बजाए जस्तो हो, प्रहरी मात्रैको प्रयत्नले सफल हुँदैन भन्ने त विभिन्न घटनाक्रमले देखाएकै छ। यसमा प्रहरी र नागरिकको उत्तिकै साझेदारीपूर्ण प्रयत्नको आवश्यकता पर्छ। नागरिक प्रहरीको एक हात र नागरिकको अर्को हातको जुन साझेदारीपूर्ण हिसाबले जुन ताली बज्छ, जुन सुमधुर सङ्गीतमय अवस्था बन्छ, जुन ऊर्जा उत्पन्न हुन्छ, त्यो चाहिँ नागरिक र प्रहरी नमिलिकन हुँदैन। त्यस कारणले नागरिक एक्लैले पनि सक्ने अवस्था हुँदैन, प्रहरी एक्लैले पनि सक्ने अवस्था हुँदैन। यस अगाडिको प्रस्तुतिले पनि देखायो। यो नाटकमा अगाडि कलाकारहरूले बडो गजबले देखाउनु भयो कि हाम्रा सन्तानहरू, हाम्रा प्यारा व्यक्तिहरू हामीले घरमा जन्माएका छौँ, बडा खुसी आयो जन्माउँदाखेरि, हामीले हुर्काउँदाखेरि कस्तो प्यार प्रेमका साथ हुर्कायौँ र स्कुल पठायौँ। हामीले स्कुल पठाउँदाखेरि हामीले सोचेका छौँ कि यो मेरो भविष्यको सहारा यही हो र यो मेरो सन्तानले मेरो व्यक्तित्व, मेरो कुलत्व, व्यक्तित्व र कुलत्व दुइटैलाई उजागर गर्नेछ र म यो सन्तानको नामबाट म हरेक बाबाले सोच्छन् कि मेरो सन्तान राम्रो छ।
कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले झापा लागू औषधको जोखिमका दृष्टिले देशकै संवेदनशील जिल्ला मध्ये एक रहेको बताउँदै यसको नियन्त्रणका लागि प्रदेश सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कोशी प्रदेश सरकारले लागू औषध नियन्त्रण तथा सचेतना अभिवृद्धिका कार्यक्रमलाई प्राथमिकतामा राखेको उल्लेख गर्दै झापाबाट सुरु भएको अभियानलाई प्रदेशभर प्रभावकारी रूपमा विस्तार गरिने जानकारी दिनुभयो।
हामी लाखौं विद्यार्थीहरूका बीचमा पुग्ने एउटा अभियान चलाएका छौँ। यसमा झापा प्रहरीले सञ्चालन गरेको अभियान पनि यहाँ जोडिनेछ, सुनसरी मोरङमा भएका अभियान पनि जोडिनेछन्। लागु पदार्थ दुर्व्यसनका विरुद्ध समाजमा असल नागरिक उत्पादन गर्ने चलाएका अरू थुप्रै अभियानहरू जोडिनेछन्। हामी काँधमा काँध, हातमा हात मिलाएर यो हाम्रो समाजमा देखा परेका सबै खालका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्दै नेपाली समाजलाई सभ्य सुसंस्कृत समाज बनाउने र असल नागरिक उत्पादन गर्ने काममा हामी नेतृत्व र अगुवाई गर्नेछौँ।
कोशी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विनोद घिमिरेले खुला सिमाना, बढ्दो आवागमन र लागू औषधको सहज पहुँचका कारण प्रदेशमा जोखिम बढ्दै गएको बताउनुभयो। उहाँले लागू औषध नियन्त्रणका लागि सुरक्षा निकायले निगरानी र कारबाहीलाई थप प्रभावकारी बनाएको जानकारी दिँदै समुदायको सहयोग बिना समस्या समाधान सम्भव नरहेको धारणा राख्नुभयो।
समयमै रोक्न नसके भोलि हाम्रो आफ्नै घरको समस्या बन्न सक्छ। त्यसैले लागू औषध विरुद्धको लडाइँमा ढिलाइ गर्नु भनेको भविष्यलाई जोखिम पार्नु हो। म यहाँ एक महत्त्वपूर्ण कुरा स्पष्ट पार्न चाहन्छु कि यो अभियानलाई केवल प्रहरीको अभियान मात्र नसम्झी समुदायका सम्पूर्ण निकायहरू एकाकार भई समाजको भाइरसको रूपमा विकसित लागू औषध दुर्व्यसनलाई परास्त गर्नु र आम युवालाई आर्थिक सामाजिक रूपमा सक्रिय बनाउने आजको मुख्य कार्यभार हो भन्ने मलाई लाग्दछ। त्यसैले यो अभियान यस्तो अभियान हो कि जसले दुर्व्यसनमा फँसेका युवालाई आशा दिन्छ।
कार्यक्रममा झापाका प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल, बिर्तामोड नगरपालिकाकी प्रमुख पवित्रा महतारा प्रसाई, नेपाल प्रहरी प्रदेश कार्यालय धरानका वरिष्ठ प्रहरी उपरीक्षक ज्ञानेन्द्र फुयाल तथा जिल्ला प्रहरी कार्यालय झापाकी प्रमुख प्रहरी उपरीक्षक वसुन्धरा खड्का लगायतले लागू औषध दुर्व्यसन नियन्त्रणका लागि समुदाय स्तरबाटै सचेतना अभिवृद्धि गर्नुपर्नेमा जोड दिनुभएको थियो। अभियानका क्रममा प्रस्तुत तथ्याङ्क अनुसार झापामा हाल 21,000 भन्दा बढी लागू औषध प्रयोगकर्ता रहेको अनुमान गरिएको छ। जिल्लामा 5 महिला सुधार केन्द्र सहित 42वटा सुधार केन्द्र सञ्चालनमा रहेका छन्।